सर्वोच्च अदालतले फागुन 28 गते वीरगंजको मुख्य सडक मेन रोड विस्तारको पक्षमा फैसला गरेपछि वीरगंज महानगरपालिकाले मंगलबार सडक क्षेत्रमा पर्ने सम्बन्धित सरकारी कार्यालयका प्रमुखहरूसँग बैठक आयोजना गरेको छ। बैठकमा सडक क्षेत्राधिकार दायाँ बायाँ 25-25 मिटरभित्र पर्ने आफ्ना संरचना तत्काल हटाउने सरकारी कार्यालयका प्रमुखहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि वीरगंज भन्सार कार्यालय, नारायणी सिंचाई कार्यालय र Nepal Bank Limited city office वीरगंजले सडक क्षेत्राधिकार छोडेर आफ्ना संरचना निर्माण गरिसकेका छन्। वीरगंज महानगरपालिकाका प्रमुख राजेश मान सिंहले सर्वोच्च अदालतको आदेश अनुसार सडक विस्तार कार्यलाई सडक डिभिजन कार्यालयको पहलमा सहकार्य गर्दै अघि बढाउने बताउनुभयो। उहाँले पहिलो चरणमै सरकारी कार्यालयहरूले आफ्ना संरचना हटाइदिए सर्वोच्चको फैसला कार्यान्वयनमा सहज हुने बताउनुभयो।
यसरी सडकको हिसाब वीरगंज महानगरपालिकाले यो विषयमा चाहिँ नि जुन निर्णय आएको छ सर्वोच्च अदालतबाट, यसमा कार्यान्वयन गर्नुपर्नेछ र यसको लागि के गर्नुपर्ने तपाईँहरूले पनि पक्कै पनि सोध्नुपर्ने हुन्छ होला। र त्यो सोधेर तपाईँहरूले कम्तीमा चाहिँ कति दिनमा कम्तीमा हामीहरूले चाहिँ नि सरकारी निकाय हामीहरू भएको हुनाले हामीहरूबाटै सुरुवात गरौँ। बी साहबले सुरुमै भनिसक्यो, कम्तीमा हामीहरूबाटै यसको सुरुवात होस्।
बैठकमा सडक सीमा निर्धारण, संरचना हटाउने प्रक्रिया, सार्वजनिक सेवा प्रवाहमा अवरोध हुन नदिनुपर्ने तथा अन्य प्राविधिक पक्षबारे छलफल भएको थियो। विभिन्न सरकारी कार्यालयहरूले सडक विस्तार कार्यलाई सहज बनाउन आवश्यक सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।